दर्शकवृन्द नमस्कार। कार्यक्रम बहसमा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम बहसमा आज हामीले निम्ताएका छौँ एकजना बौद्धिक व्यक्तित्व, काठमाडौँ विश्वविद्यालयका विद्यार्थी कल्याण निर्देशनालयका निर्देशक वीम प्रसाद श्रेष्ठ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। वीम सर, स्वागत छ।
धन्यवाद सूर्यजी, यो अवसर दिनुभएको। नमस्कार, thank you very much.
Kathmandu विश्वविद्यालयमा प्राध्यापन गर्नुहुन्छ,
यस, हजुर।
कहिलेदेखि?
काठमाडौँ विश्वविद्यालयमा मैले काम गर्न थालेको, मैले जब बाहिरको अध्ययन सिद्ध्याएर फर्केँ त्यसको ठ्याक्कै एक हप्तापछि भन्नाले 2004देखि नै मैले काठमाडौँ विश्वविद्यालय अहिले झन्डै झन्डै 17 वर्ष जतिको अवधि भएको छ। र भनौँ न पढाइको सिलसिलामा त म कम्प्लिटली बाहिर जापान, अमेरिका र इन्डियामा बसेँ। त्यसपछि फर्केर आएदेखि नै, आएको दिनदेखि नै, अर्को हप्तादेखि नै काठमाडौँ विश्वविद्यालयमा अध्यापन गर्न थालेँ।
यो विद्यार्थी कल्याण निर्देशनालय चाहिँ कस्तो हो, यसले के फङ्सन गर्छ? अलिकति
एकदम एकदम सही कुरा गर्नुभयो। यो काठमाडौँ विश्वविद्यालयमा सुरुमा यो सानो विश्वविद्यालयमा थियो, सङ्ख्याको हिसाबमा विद्यार्थीको सङ्ख्या विद्यार्थीहरूको कम थियो र अहिले हाम्रो विद्यार्थीको सङ्ख्या भनौँ न धुलिखेल क्याम्पसको हाताभित्रै मात्रै पनि हामी झनै झनै school of engineering, school of medical science, school of science र स्कुल अफ ल गरेर झनै झनै 5000 प्लस विद्यार्थीको सङ्ख्याहरू छन्। र यो विद्यार्थी कल्याण निर्देशनालयले बेसिकली विद्यार्थीहरूको सर्वाङ्गीण विकासको लागि, व्यक्तित्व विकासको लागि पठन पाठनभन्दा भिन्न रहेर जस्तै जति पनि यो अतिरिक्त क्रियाकलापसँग सम्बन्धित कुराहरू, खेलकुदसँग सम्बन्धित कुराहरू र विश्वविद्यालयका सम्पूर्ण विद्यार्थीहरू सहभागी हुने जस्तै कि यो दीक्षान्त समारोहहरू भए, welcome कार्यक्रमहरू भए, यी कार्यक्रमहरू चाहिँ विद्यार्थी कल्याण निर्देशनालय मार्फत चाहिँ सञ्चालन भइरहेको हुन्छ।
अलिकति प्रसङ्ग तपाईँको व्यक्तिगत उसमा जाउँ। आम नेपाली युवाहरूको एउटा ड्रिम जस्तै हो जापान, अमेरिका, विदेश। तपाईँ लामो समय जापान पढ्नुभयो, अमेरिका पढ्नुभयो, त्यसपछि नेपाल किन फर्किनुभयो?
एकदम यो सूर्यजी एकदम सबैले सोध्ने प्रश्न। सुरु सुरुमा म जब अमेरिका भने पहिलो म जापानबाट, म अमेरिकाबाट सिधै जापानबाट अमेरिका गएको थिएँ। त्यहाँबाट फर्केर आउँदाखेरि सुरुमा यहाँ म नेपालमै केही गरौँ भनेर फर्केको थिएँ। धेरैले मलाई सोध्ने प्रश्न के थियो, कहिले अमेरिका फर्किँदैछस् भनेर सोध्ने गर्थ्यो कि, जबकि म यहीँ जन्मेको मान्छे, यहीँ हुर्केको मान्छे, पढ्नको लागि मात्र म जापान र युएस गएको थिएँ। र फर्केर आउँदाखेरि सबैले ए कहिले कति दिनको लागि आएको, कहिले फर्किन्छस् भनेर सोध्थ्यो कि त्यो बेला अलिकति अड पनि लाग्थ्यो। तर एक किसिमले विदेश जानुपर्छ, विदेशमा गएर अध्ययन गर्नुपर्छ र त्यहाँ अध्ययन र त्यहाँको सिकाइलाई चाहिँ यही देशमा प्रयोग गर्नुपर्छ भन्ने एउटा मानसिकता सुरुदेखि नै थियो। र नभन्दै त्यसको भनौँ न पढाइ सकिने बित्तिकै नेपाल फर्किएको केही हप्ताभित्रमै भनौँ न काठमाडौँ विश्वविद्यालय जस्तो एउटा भनौँ न एउटा माथि चढिरहेको एउटा विश्वविद्यालयमा मैले काम गर्ने मौका पाएँ। र मैले त्यसपछि कहीँ जागिर खोज्नुपर्छ, फेरि विदेश जानुपर्छ भने कहिले मानसिकता नै आएन, एक। र दुई, अलिकति मैले हुन त अब यहाँले भनेको एकदमै एकदम धेरै आदर्श कुरा गरेर पनि हुँदैन, यो वास्तविकता पनि हो। धेरै हाम्रा मसँगै पढ्न गएका विद्यार्थीहरू अमेरिकामै बसेका पनि छन्, जापानमै बसेकाहरू पनि छन्। र कतिलाई एउटा के कुरा थाहा नहुँदो रहेछ त भन्दाखेरि जापानको पढाइ सकिने बित्तिकै या अमेरिकाको पढाइ सकिने बित्तिकै उनीहरूले नेपालमा आइसकेपछि त्यो विद्वता, त्यो एउटा शैक्षिक दक्षता र प्रमाणपत्र लिएर नेपाल फर्किसकेपछि कस्तो किसिमको यहाँको एउटा माहौल छ र यहाँ कस्तो किसिमको काम गर्ने वातावरण, अवसरहरू छ भन्ने कुरा त्यहाँ बसेर महसुस गर्न सक्दैन। र यहाँ आइसकेपछि मैले महसुस गरेँ र केही समय काम गरेपछि भनौँ न जापान नै मेरो लागि नेपालमै भयो, अमेरिका नै यहाँ भयो जस्तो। र त्यहाँ सिकिएका अनुभव र त्यहाँ सिकेका ज्ञानलाई चाहिँ मैले चाहिँ भनौँ न सम्पूर्ण अब भनौँ न आफूभन्दा जुनियर यो विद्यार्थीहरूलाई र अन्य जुनियर फ्याकल्टीलाई सिकाउने मौका पाएँ। त्यस कारण चाहिँ it is a really nice.
जापानको बसाइ, पढाइ, त्यहाँ सिकेको सिप, त्यहाँको अनुभव नेपालको परिप्रेक्ष्यमा तपाईँलाई कतिको कामयाबी भयो?
एकदमै यो यसो हेर्दाखेरि कतिपय चिजहरू धेरैले भन्छन् कोही थोरै समय जापान गएर पुगेर आयो भनेदेखि उनीहरूलाई कस्तो महसुस हुन्छ भने जापानबाट फर्केर आइसकेपछि ओहो जापानमा बसेको त यो सपनामा बसेको हो कि जस्तो लाग्छ, नेपाल आएपछि फेरि अर्कै भिन्नै वातावरण हो जस्तो लाग्छ। तर मेरो अलिकति लामो बसाइ भएको थियो जापानमा। यहाँले सन्दर्भ जोडिहाल्नुभयो, मैले जापानमा 1996देखि 2002सम्म जापानमा मैले मास्टर्स र पिएचडी गर्ने मौका पाएको थिएँ र त्यो पनि जापान सरकारको छात्रवृत्तिमै त्यहीँ पढ्ने म अवसर पाएँ। र त्यहाँ पढ्दाखेरि त्यहाँको संस्कार, संस्कृति र सँगसँगै उनीहरूको ज्ञान र सिप त आफ्नै ठाउँमा छँदैछ होइन, विश्वविद्यालय भएपछि त्यो एउटा सिप ज्ञानको लागि त त्यो भइहाल्यो। र त्योभन्दा बाहेक the way of living life, कसरी उनीहरूको चाहिँ कसरी टिममा काम गर्छ, कसरी कुनै एउटा गन्तव्य पुग्नु पऱ्यो भने काम गर्छ, कसरी प्रोजेक्ट सम्पादन गर्छ, प्रोजेक्ट सम्पादन भइसकेपछि एक आपसमा टिममा सरसल्लाह गर्ने त्यो प्रवृत्ति, त्यो एउटा किसिमको एउटा काम गर्ने शैली मैले काठमाडौँ विश्वविद्यालयमा फर्केर पनि त्यही किसिमले शैलीले काम गरेँ। र मैले ठ्याक्कै भन्नुपर्दाखेरि विगत 17 वर्ष काम गर्दाखेरि एक किसिमको एउटा जापानलाई नै नेपालमा ल्याउन सकेको कि जस्तो, या त्यहाँ सिकेका प्रविधिहरू, त्यहाँ सिक्ने काम गर्ने तौर तरिकालाई मैले यहाँ नेपालमा काम गर्न सकेकोले कता कता मैले एउटा सानो जापान यहीँ सिर्जना गर्न सकेको महसुस भइरहेछ। निकै सन्तुष्ट छु, खुसी छु। र प्लस अरूलाई पनि एउटा कस्तो किसिमको दिन चाहन्छु भन्दा तपाईँहरू जुन जुन जहाँ जहाँ जस्तो अवस्थामा हुनुहुन्छ त्यसलाई चाहिँ एउटा अवसरको रूपमा गरेर र ब्याक इन the mind नेपालमा गएर त्यसलाई कस्तो किसिमले चाहिँ त्यसलाई चाहिँ परिमार्जित र परिष्कृत नेपालको हावा पानी र माटो सुहाउँदो किसिमले त्यसलाई चाहिँ प्रयोजन गर्छ, त्यो सोच्नुभयो भने धेरै राम्रो हुन्छ।
भीम सर, तपाईँ त एउटा निजी विश्वविद्यालयमा आबद्ध हुनुभयो। हाम्रो सरकारी विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयमै फर्केको भए त त्यो अवस्था नहुन सक्थ्यो होला।
यो धेरैले काठमाडौँ विश्वविद्यालय निजी विश्वविद्यालय भन्छन्, तर इनफ्याक्ट नेपालमा निजी विश्वविद्यालय भनेकै छैन कि है। यो एउटा कुरा चाहिँ हामीले यहाँ स्पष्ट पार्नुपर्छ। काठमाडौँ विश्वविद्यालय पनि जुन किसिमले शैक्षिक मापदण्ड, जुन किसिमको एउटा लिगालिटिज एक्ट अफ पार्लियामेन्ट, नेपाल सरकारको एक्ट अफ पार्लियामेन्ट 1991 को एक्ट अफ पार्लियामेन्टबाट स्थापित भएको हो र त्यहाँ पनि उच्चतम तहमा जुन उपकुलपतिदेखि सबैको नियुक्ति एउटा नेपाल सरकारकै एउटा भनौँ न त्यहाँको कुलपति पनि प्रधानमन्त्रीज्यू हुनुहुन्छ, सहकुलपति अहिलेको हाल शिक्षा मन्त्रीज्यू नै सहकुलपति हुनुहुन्छ। त्यसकारण खासै त्यो अब हामीलाई कहिले पनि त्यस्तो निजी जस्तो हामीले महसुस पनि भएन। र त्यो ओके,
तर केयु र टियुमा किन धेरै फरक त छ नि, छैन?
यो फरक कस्तो हो भने टियु एउटा चाहिँ उमेरको हिसाबमा होइन, एउटा स्थापनाको हिसाबमा अलिकति लामो अनुभव र समयको हिसाबमा एउटा भनौँ न केयुको हिसाबमा इतिहास अलिकति लामो भयो र सङ्ख्यात्मक हिसाबमा पनि विद्यार्थी र अन्य सङ्कायहरूको सङ्ख्यात्मक हिसाबमा पनि टियुको पहुँच र टियुको उपस्थिति देशभरि नै व्यापक भयो।
इतिहास गुजारेको छ।
र केही समय त टियुले, त्रिभुवन विश्वविद्यालयले देशको एउटा भनौँ उच्च शिक्षाको एउटा चाहिँ एउटा पुरै जिम्मेवारी नै लिएर बसेको थियो। र जब 1991मा अब महेन्द्र विश्वविद्यालय स्थापना भए त्यो बिचमा, तर त्यो अलिकति बढी स्पेसिफाइड यो संस्कृतसँग सम्बन्धित भएकोले त्यति जनमानसमा त्यति भिजिन सकेन। तर जुन किसिमले अब काठमाडौँ विश्वविद्यालय एउटा टेक्निकल रूपमा 1991मा यसलाई हामी एक्टमै के लेखेका छौँ भन्दाखेरि काठमाडौँ युनिभर्सिटी इस्टाब्लिस इन यो चाहिँ के भन्दाखेरि नेपाल सरकारको एक्ट अनुसार भएकोले गर्दाखेरि हुबहु सबै उस्तै छ नि त। खालि फरक यति कहाँनिर तपाईँले पाउनु महसुस गर्नु सक्नुहुन्छ भन्दाखेरि जस्तै कि म इन्जिनियरिङ संकायमा मैले काम गर्ने भएकोले हाम्रो इन्जिनियरिङका विद्यार्थीहरूलाई चाहिँ हाम्रो भनौँ न विश्वविद्यालयले नै एउटा सिनेटबाट पास भएर त्यहाँ फी लिने चाहिँ छ। तर त्रिभुवन युनिभर्सिटीमा त्यही कुरा सरकारले चाहिँ दिने भएकोले गर्दाखेरि त्यहाँ सरकारी जस्तो देखिने मात्रै हो। तर समग्र रूपमा नेपाल सरकारको भनौँ न नीति नियम र एउटा विधानभित्र बसेर नै काठमाडौँ विश्वविद्यालय काम गरिरहेछ।
एउटा समृद्धिको शिखर चढेको मुलुक जापान र एउटा विकासोन्मुख देश नेपाल, हामीले त्यहाँको शिक्षाबाट, त्यहाँको संस्कृतिबाट, त्यहाँको जीवनशैलीबाट सिक्नुपर्ने कुराहरू के महसुस गर्नुभयो?
एकदमै यो तपाईँले जापानलाई हामीले कसरी हेरिरहेछौँ, अब म त त्यहाँ भित्रै बसेर 6 वर्ष तिनीहरूकोसँग उनीहरूकै भाषा बोलेर अझ भन्नुपर्दाखेरि र उनीहरूसँगै उनीहरूले जे खान्छ त्यही खाएर र उनीहरूसँगै क्लासमा चाहिँ एक आपसमा कानमा कान यो भनौँ न जुधाएर मैले चाहिँ अध्ययन गर्ने म अवसर र जुन किसिमको अवसर प्राप्त भयो, म नेपाल सरकार लगायत जापान सरकारलाई धन्यवाद दिन चाहन्छु त्यसको लागि। र प्लस जापान हामीले जुन किसिमले समृद्धिको देश भन्छौँ नि, प्राकृतिक रूपमा न कुनै स्रोत छ हेर्नुहोस् है त्यहाँ जापानमा, न उनीहरूलाई किन प्रकृतिले नै विभिन्न किसिमको जुन किसिमको सुनामी, अर्थक्वेक, यो जुन कि भूकम्प लगायत सारा किसिमका प्राकृतिक विपत्तिहरू त्यहीँ आउँछन्। त्यो हुँदाहुँदै पनि जापानले चाहिँ यो लेभलको जुन किसिमको एउटा सम्भ्रान्तता र जुन किसिमको विकास गर्न सकेको हो, त्यसमा सबभन्दा ठुलो योगदान भनेको त्यहाँको मानवीय स्रोत र संसाधन नै, मानव संसाधन नै हो। र यो मैले अहिले भनिराख्नु पर्दाखेरि कहाँनिर मैले अलिकति जोड्न खोजेको भन्दाखेरि जापानमा हामीले नेपालीहरू त हामी एकदम खुसी साथ सुखी साथ बसिरहेको जस्तो ठान्दो रहेछ कि उनीहरूले होइन। तब उनीहरूले जुन किसिमको जति घन्टा दिनमा 12 घन्टा 15 घन्टा पनि उनीहरूले जुन किसिमको मेहनत गरिरहेको हुन्छ त्यो हिसाबमा हामीले चाहिँ यहाँ मेहनत गर्न सकिरहेको छैन। त्यो उनीहरूले निकै मात्रामा मेहनत गरिरहेको छन् र मेहनतबाटै जापान त्यो स्थानसम्म पुगेको हो। र हामीले जापानबाट एकदमै सिक्न सक्ने कुरा र सिक्नुपर्ने कुरा भने मेहनती चाहिँ हुनुपर्छ। हामी चाहिँ काम गर्न मेहनत गर्न चाहिँ पछाडि पर्नु हुँदैन, एक त्यो।
अनि दोस्रो कुरा अघि भर्खर हजुरले मतलब सूर्यजीले यहाँ जुन भन्नुभयो, जापान र नेपाल धेरै फरक छ होइन, विकासको कुरा, काम गर्ने शैलीको कुरा र जुन किसिमको यो पूर्वाधार, राष्ट्रका आवश्यक पर्ने सडक, यातायातका अन्य पूर्वाधारको कुरा गर्नु पर्दाखेरि जापान र नेपाल कम्पेयरै गर्नु मिल्दैन, धेरै चिजहरू गर्नु छैन।
कम्पेयर गर्नु सकिँदैन।
र त्यसको सँगसँगै जापानले अन्य देशहरूलाई पनि यथेष्ट मात्रामा सहयोग र विभिन्न किसिमका आवश्यक परेका मुलुकहरूलाई आवश्यक परेको अवस्थामा सहयोग र साथ दिइरहेको एकदमै प्रचुर मात्रामा छ। र एउटा कुरा यहाँलाई मैले प्रसङ्ग जोडिहालौँ, केही समय अहिले त अलिकति जापानले पनि आफ्नो विभिन्न किसिमको अब समस्याले गर्दाखेरि ऊ पनि अहिले आफ्नै स्थितिमा पनि गएको छ, तर केही समय अगाडि त नेपाललाई सहयोग गर्ने देशहरूमा जापान पहिलो नम्बरमा हुन्थ्यो कि होइन, हजुरले हेर्नुभयो होला, जापान पहिलो नम्बर, त्यसपछि अब अन्य अन्य मुलुकहरू भारत लगायत अब अन्य भनौँ न अब युरोपियन मुलुकहरू तेस्रो चौथो पाँचौँ हुँदै जापान पहिलो नम्बरमा हुन्थ्यो कि।
हो,
र म त्यहाँ जापानमा जाँदाखेरि मैले भनेँ कि ए नेपाललाई सहयोग गर्ने देश जापान, हामी त्यहाँ नेपालमा हामीले सिकाइमा पहिलो देश भन्छौँ, हामी एकचोटि हेरौँ न जापानले सहयोग गरिरहेको देशमा नेपाल कति नम्बरमा पर्छ भनेर मैले हेरेँ। 1 2 3 4 हुँदै गर्दाखेरि जापानले नेपाललाई सहयोग गरिएको, उनीहरूले गयो सहयोग गरेको लिस्टमा हाम्रो नाम कहीँ पनि छैन। भन्नुको अर्थ के हो भन्दाखेरि हामी त्यो लिस्टमै नपरिरहेको रहेछ कि हामी यहाँबाट उनीहरूले जति, यहाँ मैले जोड्न खोजेको कहाँनिर भन्दाखेरि जति मात्रामा हामीले जापानबाट हाम्रो प्रति सदा सहायता लिनुपर्ने हो त्यो लिन सकिरहेको छैनौँ कि।
लिनुपर्ने हो त्यो हामी सकिरहेको छैनौँ।
अब मैले भन्न खोजेको त्यो कहाँ कतै के मिसम्याच भइरहेछ।
हो हो हो।
र उनीहरू नेपाल भन्ने बित्तिकै एकदम सौहार्द ढङ्गबाट नेपाललाई सहयोग गर्नुपर्छ, नेपाल भनेको यस्तो एउटा देश हो, हामी जस्तो एउटा बुद्धको देश, एक किसिमको शान्तिको देश, एउटा विभिन्न किसिमको सांस्कृतिक रूपमा जापानसँग धेरै नजिक भएको देश भन्ने किसिमले सहयोग गर्नुपर्छ भन्ने धारणा चाहिँ छ। तर हामीले जुन किसिमले त्यो सहयोगलाई एसिमिलेट भन्छ, त्यसलाई चाहिँ हामीले चाहिँ लिने क्षमतामा हामीले चाहिँ अलिकति विकास गर्नुपर्ने र जुन किसिमको सहयोग लिएकालाई सही ढङ्गबाट सदुपयोग गरेर त्यसलाई निरन्तरता दिनको लागि चाहिँ हामीले केही एउटा हाम्रो प्रयासहरूमा केही अपुग छ कि विगतमा भन्ने चाहिँ कता कता त्यहाँ जापानमा बस्दाखेरि जापानी सहयोगहरूलाई यहाँ प्रचुर मात्रामा नदेख्दाखेरि चाहिँ त्यस्तो चाहिँ लाग्छ।
बौद्ध धर्मले हाम्रो अब बुद्ध जन्मेको देश नेपाल, जापानीहरूलाई नेपालमा तान्न सक्थ्यो होला।
एकदमै यो मलाई कहिले कहिले भन्छ कि अब जापानिजहरूले किन, मैले कहिलेकाहीँ सोध्थेँ, ए तिमीहरू जापानिजहरू तिमीहरू हामीलाई किन सहयोग गर्छौ, यस्तो नेपाललाई किन माया गर्छौ भनेर मैले सोद्धाखेरि, हेर अब नेपालबाट हामी के लिने र के त्यस्तो केही पनि त्यस्तो त छैन, तर हामी आज जुन स्थितिमा छौँ त्यो बेला जुन किसिमको बुद्ध, जुन नेपाल शाक्यमुनि भगवान् बुद्ध यहाँ नेपालमा जन्मेर त्यसको अति उपदेशबाट जुन किसिमको एउटा सम्भ्रान्त ढङ्गबाट, जुन किसिमको एउटा संयम ढङ्गबाट जीवनोपयोगी उनीहरूले शिक्षाहरू लिएर गए, त्यसको उपजको कारणले अहिले हामी विकास गर्न सकेका हो भन्ने पनि मान्यता जापानमा छन्। र त्यो त्यसैको कारणले पनि नेपाललाई हामी के गर्नुपर्छ, नेपाललाई सहयोग गर्नुपर्छ र नेपाल चाहिँ धेरै चाहिँ अब अलिकति विकासको दौरमा अलिकति धेरै पछाडि परेकोले यसलाई चाहिँ अलिकति साथ दिनुपर्छ भन्ने छ। तर कता कता हामीले चाहिँ त्यो लिन नसकिरहेको हो कि जस्तो चाहिँ कतै कतै चाहिँ महसुस चाहिँ
यसमा चाहिँ अब नागरिक स्तरबाट भन्दा पनि सरकारी स्तरबाट नै पहल हुनुपर्छ। यहाँको सुझाव के छ?
होइन। सरकारी स्तरमा जापान सरकार र नेपालको बिचमा निकै राम्रो सम्बन्ध छ पनि, धेरै प्रयासहरू पनि भएका छन् र उच्चतम तहका भ्रमणहरूको आदान प्रदान पनि भएका छन् विगतमा र हाल पनि छन् होइन। तर एउटा कुरा चाहिँ हामीले कहाँनिर भन्दाखेरि त्यो सहयोगलाई द्विपक्षीय हुनुपर्छ भन्छु कि म। द्विपक्षीय इन सेन्स कस्तो भन्दाखेरि हामीले जति पनि जापानिज प्रडक्टहरू हामीले चाहिँ भनौँ न हाम्रा अब गाडी गुड्नेहरू सबै जापानिज कार मात्रै गुड्ने, जापानका साधन मात्रै प्रयोग गर्ने, तर हाम्रो पनि उपस्थिति त्यहाँ त्यही किसिमले एउटा ओहोरदोहोर हुने पिपुल टु पिपुल लेभलमा हामीबाट पनि धेरै चिज दिन सक्छौँ। जस्तै नेपालको एक किसिमले भन्ने हो भने नेपालको चिया विश्वविख्यातै छ नि, त्यो पनि जापान पुर्याउन सकिन्छ। त्यसै किसिमले नेपालका अन्य किसिमका टुरिज्मका सेक्टरका कुराहरू भए, त्यस्तै गरेर नेपालका अन्य जडीबुटीका कुराहरू छन्।
धार्मिक पर्यटनका लागि नेपालमा जापानीहरूलाई आमन्त्रण पनि गर्न सकिएला।
एकदमै त्यसमा चाहिँ मैले देखेको जापानिजहरूलाई यदि हामीले अलिकति ध्यान पुर्याउनु पर्ने दुई तिनवटा कुराहरू छन्। जस्तै कि एउटा त सुरक्षाका कुरा, किन भाषागत रूपमा समस्या हुने भएकोले गर्दाखेरि, किन जापानिजहरू चाहिँ धेरैजना जापानिजहरू अझै पनि आफ्नै भाषामा बोल्न र आफ्नै भाषामा संवाद गर्न रुचाउँछन्। त्यो भएकोले गर्दाखेरि भाषागत रूपमा अलिकति हामीले चाहिँ जापानिज भाषा सिकेको र उनीहरूलाई चाहिँ असहज नहुने किसिमले भाषागत रूपमा सहजता, र दोस्रो चाहिँ अलिकति एनिमिटिज भनौँ न अब सुविधा, भौतिक मतलब संरचनाहरूको सुविधाहरू पुर्याउन सक्ने हो भनेदेखि I think जापानिजहरू एकदम यहाँ आउन लालायत छन्। र केही समय अगाडि स्थगन भएको नेपाल जापानको बिचमा रहेको यो जुन यो डाइरेक्ट फ्लाइट पनि अहिले फेरि पुनः सञ्चालन भएको छ। काठमाडौँ नारितासम्मको डाइरेक्ट फ्लाइट पनि सुचारू भएको छ। यो कोभिडको कारणले अलिकति भइरहे मात्रै हो। र यसरी चाहिँ पिपुल टु पिपुल लेभलमा हामीले चाहिँ जापानिज टुरिस्टलाई नेपालमा ल्याउने यदि हामीले प्रयास गर्यो भने त्यो निकै सफल हुन्छ।
जापानले पछिल्लो समय नेपाली युवाहरूलाई कामदारको रूपमा पनि आमन्त्रण गरेको छ, विभिन्न मैत्री समाजहरू पनि गठन भएको देखिन्छन्। यो जनस्तरको सम्बन्धलाई चाहिँ कसरी विस्तार गर्न सकिन्छ?
यो अघि नै भने अब एउटा त नेपाली दुइटै यस्तै भयो कि एउटा अब नेपालीलाई पनि जापानिज सिक्न गाह्रो हुने, जापानिजलाई पनि नेपाली सिक्न गाह्रो हुने, यो बिचमा यो अलिकति भाषागत समस्याले गर्दाखेरि त्यो समन्वयलाई अलिकति व्यापक र पिपुल्स पिपुल लेभलमा पुग्न नसकेका हो। तर अहिले विभिन्न किसिमका त्यस्ता प्रयासहरू भइरहेछन्, जस्तै कि आजकल सफ्टवेयर पनि विभिन्न किसिमको आइरहेछन् ताकि उनीहरूले भाषाको ज्ञान बिना नै पनि संवाद र एउटा एक आपसका विचार र आफ्ना भनौँ न अभिव्यक्तिहरू गर्न सक्ने अवसरहरू छन्। र अघि यहाँले भने जस्तै जापानमा यहाँबाट हेर्दाखेरि मैले अझै पनि यो कुरालाई दोहोऱ्याएँ सूर्यजी, म यहाँ कहाँनिर दोहोऱ्याउन चाहेँ भन्दाखेरि हामीले हेर्दाखेरि हो धेरैजना जापान गइरहेको जस्तो देख्छौँ, धेरैजना नेपालीहरूले जापानबाट चाहिँ हामीले चाहिँ भनौँ न अब विभिन्न किसिमका साथ र सहयोग पाइरहेको देख्छौँ।
हजुर,
तर जापान यति ठुलो छ उनीहरूको इकोनोमी, केही समय अगाडि त अमेरिकापछि दोस्रो थियो, अहिले चाहिँ चिन अगाडि आएको छ होइन। केही समय अगाडि र विश्वकै एउटा चाहिँ ठुलो एउटा लार्जेस्ट इकोनोमी हुन त धेरै नेपाल त्यति धेरै ठुलो देश होइन, एसियाकै एकदम पूर्वीय खण्डमा अवस्थित देश हो, यति ठुलो इकोनोमी छ र हामीले जति प्राप्त गर्नुपर्ने हो त्यति प्राप्त गर्न सकिरहेका छैनौँ र यसलाई चाहिँ अझ धेरै व्यापक बनाउन सकिन्छ एक। र त यहाँले हेर्नुहुन्छ भने जापानले सायद जहाँसम्म मलाई लाग्छ सहयोग गर्ने देशहरूमा सबभन्दा ठुलो सहयोग गर्ने देश सायद इन्डोनेसिया हुनसक्छ होला। त्यसपछि गएर हाम्रो फिलिपिन्समा सहयोग गर्छन् उनीहरूले होइन, धेरै उनीहरूले चाहिँ अब यो थाइल्यान्डलाई धेरै सहयोग गरिरहेको अवस्थाहरू छन्। र त्यो मामलामा हेर्दै जाँदाखेरि चाहिँ थाइल्यान्ड, क्याम्बोडिया, भियतनाम यसो हेर्दै जाँदाखेरि नेपाल त कोही पनि आउँदैन कि। त्यसकारण नेपालले त्यो सहयोग लिन सक्ने क्षमतालाई पनि अगाडि बढाउनुपर्छ र आफूलाई चाहिँ म चाहिँ सहयोग दियो भने म यसलाई चाहिँ सही सदुपयोग गर्न सक्छु है भनेर चाहिँ यसलाई एउटा विश्वास जित्नलाई पनि नेपालले चाहिँ प्रयास चाहिँ गर्नुपर्छ र त्यो प्रयास चाहिँ अलिकति अपुग भएको चाहिँ म ठान्छु है एकदम।
तपाईँ आफै चाहिँ जापानसँग जानकार उठबस गरेको व्यक्तित्व भएको हिसाबले तपाईँ आफैले व्यक्तिगत वा संस्थागत रूपमा चाहिँ केही पहल गर्नुभयो जापानको लगानी नेपालमा बढाउन?
ओके, यो ठ्याक्कै तपाईँले सोध्नुभयो होइन। अहिले म विश्वविद्यालयमा म प्राध्यापन नै गर्छु, काठमाडौँ विश्वविद्यालयमा। र अहिले रिसेन्टली हामीले एउटा त्यहाँका महामहिम राजदूतज्यूहरूको समुपस्थितिमै जापानको एउटा 4 डे जापान भन्ने एउटा कम्पनीको CSR मार्फत चाहिँ हामीले चाहिँ अहिले काठमाडौँ विश्वविद्यालयमा जो अहिले इन्जिनियरिङ पढिरहेका छन्, जो साइन्स पढिरहेका छन्, जस्तै कि इन्जिनियरिङमा कोही मेकानिकल पढिरहेका छन्, कोही केमिकल पढिरहेका छन्, कोही सिभिल पढिरहेका छन् र त्यस्तै गरेर साइन्समा biotechnology, environment science, environment engineering पढिरहेका विद्यार्थीहरूमध्येबाट नै हामीले यही यो स्टुडेन्ट वेलफेयर डिरेक्टरेट मार्फत चाहिँ हामीले चाहिँ के गरेका छौँ भन्दाखेरि साँझको 4 बजेपछि 4देखि 6 बजेसम्मको अवधिमा जापानिज भाषा पढाउने। किनभने यो पहिलो द्वार नै उनीहरूको चाहिँ के हो भन्दाखेरि भाषा हो। किन भाषा भन्दाखेरि भाषा र जापानको संस्कृति एक आपसमा निकै जोडिएको एकदम अनुशासित यो अन्तर सम्बन्ध छ। भाषाकै आधारमा उनीहरूको चाहिँ संस्कृति विकास भएको र संस्कृति आधारमै जापान भाषा विकास भएकोले गर्दाखेरि हामीले जो अहिले इन्जिनियरिङ पढिरहेका विद्यार्थी छन् उनीहरूलाई चाहिँ जापानिज भाषा पनि जानेको इन्जिनियर होइन, जो कि अब कोही बायोटेक्नोलोजी छ भने जापानिज भाषा जानेको बायोटेक्नोलोजी होस् भन्ने हिसाबमा चाहिँ अहिले हाल चाहिँ हामी काठमाडौँ विश्वविद्यालयमा अध्यापन गरिरहेका छौँ। र साथसाथै जापान सरकारको सहयोगमा अब जस्तै कि नन प्रोजेक्ट ग्रान्ट भयो, जाइका नै भयो, उहाँहरूसँग हामी एकदम सघन तरिकाले सहकार्य गरेर अहिले यहाँले देख्नुभएको थाहै छ, राजधानीलाई अब तराईसँग जोड्ने वैकल्पिक मार्गको रूपमा स्थापित यो हामीले सिन्धुली सडक भन्छौँ, जुन हाम्रो बर्दिवास BP highway, बर्दिवास बनेपा बर्दिवास सडक ठ्याक्कै त्यसकै मुहानमा हाम्रो काठमाडौँ विश्वविद्यालय र धुलिखेल अस्पताल छन् र त्यसकै मार्फत चाहिँ अहिले चाहिँ हामीले जाइकासँग सहकार्य गरेर एउटा सहयोगको एउटा हामीले खाका कोरेका छौँ।
बीपी हाइवे। हजुर,
प्लस अब त्यसमा चाहिँ एउटा जापानिज प्रविधिलाई चाहिँ हामीले चाहिँ एउटा सोकेसिङ गर्नको लागि काठमाडौँ विश्वविद्यालय र धुलिखेल एउटा चाहिँ एउटा राम्रो एउटा प्लेटफर्म हुनसक्छ भन्ने पनि जाइकाले पनि त्यो महसुस गरेकोले चाहिँ केही समयमा हामी त्यो एउटा चाहिँ भनौँ न देखाउन चाहिँ सक्षम हुन्छौँ।
भीम सर, यहाँसँगको बहस जारी राख्छौँ, एकैछिन विज्ञापन विश्राम। दर्शकवृन्द, कार्यक्रम बहसमा आज हुनुहुन्छ काठमाडौँ विश्वविद्यालयका प्राध्यापक डाक्टर भीम प्रसाद श्रेष्ठ। उहाँसँगको संवाद जारी छ एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ भीम सर।
धन्यवाद।
यहाँ एउटा प्राज्ञ धेरै विद्यार्थीहरू उत्पादन गर्नुहुन्छ। हामीले उत्पादन गरेको जनशक्ति जापान लगायत ती देशको आवश्यकता पुरा गर्ने जनशक्ति तपाईँहरूले उत्पादन गरिराख्नु भएको छ छैन?
एकदमै यो कतिपय चिजहरू हामी त यहाँ ठ्याक्कै यहाँ के बुझ्नुपर्छ भन्दाखेरि हामी युनिभर्सिटी एजुकेसन सिस्टममा छौँ कि अहिले यो होइन। पहिला पहिला कस्तो हुन्थ्यो भन्दाखेरि सायद यहाँलाई थाहै होला, हामीले विभिन्न साइन्स पढ्दाखेरि 2 वर्षे साइन्स पढ्थ्यौँ होइन, या 3 वर्षे साइन्स पढ्थ्यौँ र अमेरिकामा या विभिन्न विभिन्न विश्व बजारमा हामीलाई चाहिँ उच्च शिक्षा अब भनौँ अब एउटा प्राविधिक रूपमा आफ्नो ज्ञानलाई बेचेर त्यो एउटा सिपलाई बेचेर गर्नुभन्दा पनि त्यो एउटा उच्च अध्ययन गर्नलाई पनि हामी चाहिँ अपुग हुन्थ्यौँ कि त्यो बेला होइन। किन भन्दाखेरि विश्व मानचित्रमा के छ भन्दाखेरि हामीले चाहिँ कम्तीमा पनि 4 वर्षीय प्रणाली पढेको हुनुपर्छ, 4 वर्षको अन्डर ग्राड लेभल पढेको हुनुपर्छ। त्यो मामलामा काठमाडौँ विश्वविद्यालय एउटा राम्रो बोल्ड स्टेप चाहिँ लिएकै हो। हाम्रो यसको लागि हाम्रा संस्थापकहरूलाई निकै निकै उहाँहरूलाई चाहिँ हामीले त्यो दिनैपर्छ, धन्यवाद दिनैपर्छ कि काठमाडौँ विश्वविद्यालयले किन ब्याचलर 2 वर्ष हुने ठाउँमा किन 4 वर्ष गर्नु पऱ्यो भनेर त्यो धेरै निकै प्रश्नहरू थिए। त्यो बेलाको समयमा नै 4 वर्षे एउटा ब्याचलर अन्डर ग्राड प्रोग्राम सुरु गर्यो। र यो मैले भनिरहेको के भन्न खोजेको भन्दाखेरि 4 वर्ष कार्यक्रम भइसकेपछि युनिभर्सिटी एजुकेसन भनेको ग्लोबल्ली एउटै हो, यो नामै युनिभर्सल भन्छौँ। चाहे तपाईँले कुनै एउटा मेकानिकल इन्जिनियर होस्, चाहे कुनै सिभिल इन्जिनियर होस्, चाहे त्यो कुनै न्युयोर्कमा पढेको होस्, चाहे टोकियोमा पढेको होस्, चाहे काठमाडौँ विश्वविद्यालयमा पढेको होस्, उसले चाहिँ विश्व बजारमा आफूलाई एउटा म फलानु इन्जिनियर हो भनेर नै परिचय दिने हो। एक। अब दोस्रो कुरा यहाँले जुन गर्नुभयो, हामीबाट सिकेका दीक्षित भएका विद्यार्थीहरू विश्व बजारमा उनीहरू कतिको खपत हुन्छ त, उनीहरूलाई लिन्छ कि लिँदैन? एउटा त अहिले के छ भन्दाखेरि कुनै पनि यो रोजगारको बजारमा जानुभन्दा अगाडि त्यो एउटा चाहिँ त्यसलाई चाहिँ नाप्ने त्यहाँ एउटा चाहिँ टेस्ट प्रक्रियाहरू छन् होइन। र त्यो टेस्ट प्रक्रियामा बस्नको लागि 4 वर्षे बिई र हाम्रो सिलेबस हेरिसकेपछि संसारको कुनै पनि बिई या बिएससी या कुनै पनि विषय भनौँ होइन, जुन किसिमको हामीले प्राविधिक विषयहरू पढाइरहेका छौँ तिनीहरू चाहिँ कुनै पनि विश्वविद्यालयमा त्यो परीक्षामा बस्नलाई उनीहरू योग्य हुन्छन् होइन। अब रह्यो ती परीक्षा पास गर्ने बित्तिकै तिनीहरूले चाहिँ के हुनसक्छ भन्दाखेरि विश्वको एउटा यो जुन रोजगार बजारमा चाहिँ आफूलाई चाहिँ उपस्थित गर्न सक्छ। र मानौँ नमानौँ अब हामीले भन्छौँ अब उद्योगहरू देशमै सिर्जना गर्नुपर्छ, उद्योग यो रोजगारीको अवसर देशमै स्थापित गर्नुपर्छ भन्ने कुरा त त्यसमा त बिल्कुलै दुई मत छैन। तर त्यो भनिरहँदाखेरि र साँच्चै जुन किसिमको इन्जिनियर हामी उत्पादन गरिरहेछौँ ती इन्जिनियरहरू ती खपत हुने बेलासम्ममा ती उद्योगहरू यहाँ स्थापित भइसक्छ त? त्यो एउटा ठुलो प्रश्न, त्यो ग्याप पनि हुनसक्छ। त्यो अन्तर समयलाई gap fill in the gap गर्नको लागि हामीले विश्व रोजगार बजारमा हाम्रो युवाहरूलाई त्यहाँ एउटा प्रक्षेपण या प्रस्थानको बिन्दुमा हामीले त्यहाँ प्रस्थानको लागि हामीले बाटो खुला गर्नै पर्छ होइन। अब मैले अघि भने जस्तै अब एसियामा तपाईँ मानौ नमानौ अहिले चाहिँ जापान, कोरिया होइन, अब इभन चिन, अब यो विभिन्न किसिमले चाहिँ प्रविधिको हिसाबमा उद्योग धन्दाको हिसाबमा निकै द्रुत गतिमा अगाडि बढेको अवस्था छ होइन। र अर्को कुरा हामी के पनि बिर्सनु हुँदैन भन्दाखेरि अब यो दक्षिण एसिया बाहेकका अरू देशहरूमा भाषागत समस्याहरू छन्,
भाषा
होइन। जस्तै कि तपाईँले बुझ्नुभयो होला अहिले इभन अब अघि कुरा गर्नुभएको छ जापानले पनि रोजगारीहरू खोलेका छन्, कोरियाले रोजगारीहरू खोलेका छन्, तर त्यहाँ रोजगारीमा काम गर्दाखेरि जस्तो जेसुकै भने पनि त्यहाँको भाषाहरू सिक्नुपर्ने हुनै हुन्छ। र हामीलाई त्यो एउटा अब भनौँ न यो संसारमा अब किन हामी अङ्ग्रेजी पढ्छौँ त भन्दाखेरि एउटा पावरफुल कन्ट्रीको भाषा भएकोले गर्दाखेरि त्यही भाषामा विभिन्न किसिमका मतलब भनौँ न इन्फर्मेसनहरू त्यहाँ प्राप्त हुने भएकोले गर्दाखेरि हामी त्यो भाषा सिक्छौँ। त्यस कारण भाषाको ज्ञानसहित प्रविधि सिकेर हामी अगाडि जान सक्यौँ भनेदेखि विश्व रोजगारी बजारमा नेपाली युवाले राम्रो उदाहरणहरू दिएका छन्। मैले भन्छु काठमाडौँ विश्वविद्यालय पास भएका विद्यार्थीहरू राकुटेन भनेको भाइबरको जापान स्थित कम्पनी हो, त्यहाँ बसेर ठुलो ठुला पदमा बसेर काम गरिरहेको नेपालीहरू छन्।
त्यस्तो शक्तिको स्रोत विकासका लागि एउटा उदाहरणीय नमुना हुन सक्ने जापानमा अहिले नेपालको एउटा राजदूत छैन। जापान एउटा प्रतिनिधि उदाहरण मात्रै हो, अरू देशमा पनि सरकारले राजदूतहरू नियुक्त गर्न सकेका छैन। तपाईँ एकजना प्राज्ञको हिसाबले सरकारको यो कदमलाई कसरी हेर्नुहुन्छ?
यो एउटा विडम्बना हो। म चाहिँ साँच्चै भन्नु पर्दाखेरि यसले चाहिँ भनौँ न एउटा साँच्चै भने देशलाई प्रतिनिधित्व गरेर एउटा अब जापानबाट हाम्रो भनौँ न हामीबाट जापानले लिनु त खासै केही त त्यति त छैन होला जहाँसम्म मलाई लाग्छ होइन। उहाँहरूले चाहिँ नेपालमा कुनै पनि बेलामा पनि राजदूत खाली गरे आउँदैन, जस्तोसुकै विषम परिस्थिति पनि उनीहरूले तुरुन्तै एउटा राजदूत सकेपछि अर्को राजदूतको नियुक्ति तत्काल गरिसकेका हुन्छ, जसले कि नेपालबारे धेरै अध्ययन गरेका हुन्छ, धेरै ज्ञान भएको हुन्छ। तर अब विडम्बना एउटा त अब भनौँ धेरै ज्ञान भएको पो म भन्दिनँ, कमसेकम यो राजदूत जस्तो पद जुन देशलाई प्रतिनिधित्व गरेर एउटा जहाँबाट हामीले त निरन्तर रूपमा साथ र सहयोग पाइरहेछौँ विभिन्न असहज र अप्ठ्यारो परिस्थितिमा, जस्तै कि हामीले यो कोभिडको भ्याक्सिन हामीले त उत्पादन गर्न सकेनौँ, त्यही जापानबाट ल्याउनु पर्यो, त्यही भनौँ न हामीले इन्डियाबाट ल्याउनु पर्यो।
सकेन।
त्यस्तो परिस्थितिमा पनि हामीलाई देशलाई एउटा सही ढङ्गबाट प्रतिनिधित्व गरेर प्रत्येक नेपालीको ढुकढुकीलाई त्यहाँ एउटा भनौँ अभिव्यक्त गर्न सक्ने प्रतिनिधिको अभाव, यो निकै एउटा भनौँ न नहुनुपर्ने परिस्थिति भन्छु म। यसलाई तुरुन्तै यसलाई चाहिँ करेक्सन गरेर राजदूतलाई नियुक्त गरेर देशको र प्रत्येक 3 करोड नेपालीको ढुकढुकीलाई चाहिँ जापानको एउटा भनौँ न एउटा आधिकारिक ठाउँमा पुर्याउनु पर्छ एक या। अनि दोस्रो अघि भने जस्तै तपाईँले भन्नुभयो जस्तै त्यसलाई सही ढङ्गबाट पनि पुर्याउनुपर्छ। यस प्लिज तपाईँले अर्को
तपाईँ जापान सम्बन्धी पनि राम्रो जानकारी भएको, लामो समय प्राध्यापन गरेको एउटा बौद्धिक व्यक्तित्वको हिसाबले जापानको राजदूतका लागि प्रस्तावित गरिनु भयो भने त्यो चुनौती स्वीकार्नुहुन्छ?
होइन, अब यो त मैले आफूले
यो प्रश्न म किन सोधिरहेको छु भने बौद्धिक तब्काले चाहिँ प्रश्न मात्रै उठायो, म समाधान दिन सक्छु भनेर उदाहरण पेस गरेका छैन, कम उदाहरण भेटिन्छन्।
अघि नै मैले भने अब म आफूलाई त त्यसरी त म कसरी त्यो भन्ने, तर एउटा कुरा चाहिँ के हो भन्दाखेरि अलिकति जापान जस्तो देश या अन्य जुन देशहरू छन् जहाँसँग कि हाम्रो एउटा लामो समयसँग हाम्रो अन्तर सम्बन्ध छ एक, दुई जहाँबाट हामीले धेरै किसिमको चाहिँ सहयोग र साथको अपेक्षा पनि गरिरहेको छौँ, त्यहाँ राजदूतहरू पठाउँदाखेरि अलिकति त्यो देशको संस्कृति, समाज र भाषा बुझेको व्यक्तिलाई चाहिँ हामीले चाहिँ पठाउनुपर्छ भन्ने म चाहिँ मान्यता बोक्छु। किन त भन्दाखेरि त्यसले त एउटा त्यो देशको हामी एउटा राजदूत त्यहाँ भएर त्यहाँ त्यो देशमा जाँदाखेरि त्यो देशको नागरिक सरह पनि उसले बस्नुपर्ने हुन्छ, त्यो देशका अरू सम्भ्रान्त व्यक्तिहरूसँग पनि उसले उठबस गर्नुपर्ने हुन्छ र त्यो देशको समाज, त्यो देशको चाहिँ एउटा परिस्थिति बुझेको व्यक्तित्वले नेपाललाई चाहिँ प्रतिनिधित्व गर्यो भन्ने कि होइन, त्यसले एउटा त नेपालको गरिमालाई एउटा उच्चतम तहमा एउटा चाहिँ सही ढङ्गबाट प्रस्तुत गर्न सक्छ। दोस्रो कुरा उनीहरूले बुझ्ने ढङ्गबाट, उनीहरू कन्भिन्स हुने ढङ्गबाट अगाडि बढाउँछ, ताकि उनीहरूले दिएका सहयोगहरू, उनीहरूले दिएका साथहरूलाई चाहिँ आगामी दिनमा पनि निरन्तर गर्न सक्छ। नभए त कस्तो भइदिन्छ भन्दाखेरि फ्रेङ्कली म भनिदिन्छु, कतिपय देशहरूमा विगतमा केही समय राजदूत नियुक्ति भयो, तर त्यही देशमै नगइकन पनि होइन, यहीँ काठमाडौँमै बसेर पनि कतिले काम चलाएको अवस्था छ। त्यो हुँदाखेरि त कस्तो किसिमको एउटा भ्याकुमको एउटा क्रिएसन हुन्छ र एउटा त्यहीँ वस्तुगत रूपमा आफ्नो उपस्थिति महसुस हुने गरेर त्यो देशसँगको सहकार्य कहाँ कहाँ के कस्ता किसिमका इतिहासमा के कस्ता किसिमका हाम्रो चाहिँ सबल पक्षहरू छन् त्यसलाई उजागर गरेर आगामी दिनमा चाहिँ दुई देश बिचको सम्बन्धलाई घनिष्ठ बनाउन सक्ने त्यहाँको भाषा, संस्कार र संस्कृति बुझेको व्यक्तिलाई राजदूत भनौँ न एउटा प्राज्ञिक क्षेत्रबाट एउटा त्यो भाषागत रूपमा, संस्कृतिगत रूपमा त्यो जानकार व्यक्तिलाई हामीले राजदूत बनाएर पठाउन सकेको खण्डमा धेरै।
होइन, मेरो प्रश्न के भने भीम सर, जस्तो प्राध्यापक भन्नुहोस्, पत्रकार भन्नुहोस् अथवा विश्लेषक भन्नुहोस्, सबैले सरकारको चर्को आलोचना गर्छन् होइन, तर त्यो जिम्मेवारी लिन म काबिल छु भनेर दाबी गर्दैनन्।
यस,
राम्रा मान्छेहरूले राम्रो पोजिसन, राम्रो कामको दाबी नगरेर पनि हामी पछि परेका हौँ कि?
यो एकदम पेचिलो प्रश्न हो, तर म ठ्याक्कै यसमा भन्नुपर्दाखेरि किन यो देशमा भनौँ न हामी अब प्राध्यापन पेसा गरेकै 16-17 वर्ष भइसक्यो होइन, कुनै पनि देशको लागि आवश्यक परेको खण्डमा कुनै पनि चुनौती या अवसरलाई चाहिँ हामीले चाहिँ आत्मसात गरेर देशलाई पहिलो प्राथमिकतामा राखेर अगाडि बढ्नको लागि हामी कुनै पनि चुनौतीबाट पछाडि त पर्दैनौँ एक। र दोस्रो कुरा अघि यहाँले भने जस्तै नेपालमा त्यो समाज अझै पनि विकास भइसकेको छैन कि अब कतिपय ठाउँमा चाहिँ भनौँ न म यो गर्न सक्छु भनेर बाहिरको देशमा मैले हेरेँ, अब युएसमा पनि हेरेँ, जापानतिर पनि, कोरियातिर पनि हेरेँ, म यो गर्न सक्छु भनेर अगाडि आउँछ। तर अझै पनि यहाँ चाहिँ के भन्दाखेरि अब अर्को अर्थ नलागोस्, तपाईँ जस्तो यस्तो पपुलर मिडियाबाट म भन्दैछु होइन, अब अलिकति के भन्दाखेरि यो विभिन्न किसिमका मतलब नेक्ससबाट नै र त्यसमध्येबाट नै कुनै किसिमको व्यक्तित्वको छनौट भएर राष्ट्र जस्तो, राज्य जस्तो, देश जस्तोलाई प्रतिनिधित्व गर्ने किसिमको परिपाटीले गर्दाखेरि सायद अघि मैले भने जस्तै जुन किसिमको साथ र सहयोग र जुन किसिमको नेपालको छविलाई उजागर गरेर एउटा अन्तर्राष्ट्रिय रूपमा सहयोग र साथहरू पाउनु पर्ने हाम्रो एउटा देशको एउटा अधिकार बन्छ, त्यसलाई पनि स्थापित गर्न नसकेको परिस्थितिहरू चाहिँ छन् होइन। त्यसको लागि भनौँ न कुनै त्यस्तै अवसर पऱ्यो भने देशको लागि मेरो तर्फबाट त म लगायत अन्य कुनै पनि भनौँ न यस्तै सक्षम व्यक्तिहरूलाई चाहिँ देशको प्रतिनिधित्व गरेर पठाउँदाखेरि राम्रो हुन्छ भन्ने ठान्छ।
धेरै देशहरूमा यो सरकार गठन भएपछि पुराना राजदूतहरू फिर्ता बोलाइए, नयाँहरू केही देशमा बाहेक प्रस्तावितै भएको छैनन्। तपाईँको सुझावमा कस्ता राजदूतहरू प्रस्तावित गरिनुपर्छ?
यस, अब एउटा कुरा चाहिँ ठ्याक्कै भन्नुपर्छ कि हामीले चाहिँ भनौँ न राजदूत भनेको देशको मुहार हो, त्यो देशमा बस्ने होइन, जसले कि यहाँको समाज, यहाँको परिस्थिति र यहाँको परिवेशलाई पूर्ण रूपमा प्रतिनिधित्व गरेर आधिकारिक रूपमा आफ्नो चाहिँ धारणा त्यो देशमा राख्न सक्छ होइन। र अहिलेको जुन परिस्थितिमा राजदूत नियुक्त हुन नसकिरहेको परिस्थिति छ, त्यो बेला चाहिँ एक किसिमको एउटा छलफल र यस्तै खालका छलफल र बहस प्रक्रिया चलाएर ती छलफल र बहसबाट चाहिँ आफूलाई चाहिँ आफ्नो धारणाहरू राखेर भनौँ, सायद अब धेरै देशहरू त छैन, अब सबै देश संसारमा अब 150औँ 60औँ देशहरू छन्, सबै देशमा हाम्रो त्यत्तिकै उपस्थिति नहोला, तर जुन ठाउँमा हाम्रो उपस्थितिको एकदम तत्काल आवश्यक छ ती देशहरूमा हामीले चाहिँ यस्ता किसिमका बहस, जुन म एकदमै यहाँको एकदम पपुलर टेलिभिजनलाई म धेरै धेरै धन्यवाद दिन्छु, यस्ता खालका बहसहरू आफ्ना किसिमका अभिव्यक्तिहरू कसले के गर्न सक्छ भन्ने किसिमका बहस मार्फत छनौट भएर ती छनौट भएका र जसले कि आफूलाई चाहिँ एउटा केही गर्न सक्छु भन्ने किसिमका कुराहरूलाई प्रमाणित गर्न सक्छ ती व्यक्तित्वहरूलाई चाहिँ अवसर दिएको खण्डमा सायद आगामी दिनमा यी पदहरू लङ टर्म एउटा त खाली हुँदैन, अर्को कुरा खाली नै भए पनि यसले चाहिँ एक किसिमको दूरगामी एउटा चाहिँ असर नपारिकन यसले चाहिँ एउटा सही ढङ्गबाट चाहिँ मतलब भनौँ न एउटा सक्षम व्यक्तित्व प्लानिङ सहित जान्छ नि त्यहाँ त होइन। अब यो कथम कदाचित कुनै किसिमको राजनीतिक उथलपुथल या परिवर्तन भए पनि यो यसरी जान्छ भन्ने एक किसिमको एउटा सहज एउटा परिस्थिति निर्माण गरेर जान सक्छ, न कि मैले अघि भने जस्तै एक किसिमको एउटा सानो घेराभित्रबाट छनौट भन्दा पनि अलिकति एउटा बृहत छलफल यस्तै किसिमको बहस कार्यक्रमबाट छनौट गर्दाखेरि एकदम अब्बल किसिमको प्रतीत हुन्छ।
अब देशको परराष्ट्र मामला, विदेश सम्बन्ध, विदेशको सहायता नेपालमा भित्र्याउने लगायतका चुनौतीहरू सामना गर्नु महत्त्वपूर्ण भूमिका हुन्छ राजदूतको। अब राजदूतहरू चाहिँ अधिकांश राजनीतिक पृष्ठभूमिका अथवा दलका नेताका नजिककालाई नियुक्त गर्ने अथवा तिनलाई पहिलो प्राथमिकता दिने चलन छ। रिटायर्ड सचिवहरू, नजिक भएका प्रशासक, पूर्व प्रशासकहरू, यो अभ्यासमा क्रमभङ्गताको आवश्यकता छ छैन?
एकदमै। अब हेर्नुहोस्, राजदूत भनिसकेपछि त्यो देशको प्रतिनिधि हो होइन। होला अब अहिलेको अवस्थामा एउटा चाहिँ हामीले एउटा सरकार, एउटा गठबन्धनको सरकार छ होइन, भोलि अर्को सरकार आउला, चुनावपछि अर्को किसिमको समीकरण बन्ला। यसले त एउटा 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 डेफिनेटली यो प्रक्रिया भनेको एउटा मल्टिपार्टी सिस्टममा काम गरेको देशमा, यहाँ मात्रै संसारमा जुनसुकै देश हो भने यस्ता किसिमको एउटा भनौँ न सरकारको उथलपुथल, सरकारको परिवर्तन भन्ने एउटा नेचुरल फेनोमेना हो होइन। तर देशलाई प्रतिनिधित्व गरेर जुन विदेशमा बसेर देशलाई प्रतिनिधित्व गरेर कुनै एउटा परियोजना सञ्चालन गर्छ कुनै किसिमको, अब नेपाल जस्तो देश उसमाथि पनि जसले कि अलिकति भनौँ न आफ्नो एउटा छविलाई चाहिँ उजागर गरेर विदेशबाट सहयोग लगायत विभिन्न किसिमका साथ र सहयोगहरू ल्याउनु पर्ने देशले चाहिँ त्यहाँ एउटा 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 भनौँ न सम्पूर्ण नेपालीहरूलाई प्रतिनिधित्व गरेर आउँछ। उसले 3 करोड नेपालीलाई प्रतिनिधित्व गरेर आउँछ। कुनै एउटा राजनीतिक दल, कुनै एउटा सरकारी निकायमा भनौँ न, कुनै एउटा मन्त्रालयमा कुनै किसिमको उच्चतम तहमा गरेको भए त्यो मन्त्रालयको ज्ञान त होला, तर सर्वाङ्गीण देशको हाम्रो 77वटा जिल्लाको परिस्थितिहरू 3 करोडका नेपालीलाई प्रतिनिधित्व गर्ने व्यक्तिको रूपमा ती देश जसले हाम्रो राजदूतलाई चाहिँ स्वागत गरेको त्यसले त्यसरी लिएर आउँछ। भनेपछि कोही व्यक्ति त्यहाँ हुँदाखेरि न ऊ तराईको हुन्छ, न पहाडको हुन्छ, न हिमालको हुन्छ, न भ्यालीको हुन्छ, ऊ एउटा न दलको विषय हुन्छ, ऊ एउटा देशको प्रतिनिधि भइरहेको हुन्छ।
न कुनै दल विशेषको हुन्छ।
त्यसकारण यस्तो मामिलामा अलिकति राजनीतिभन्दा अलि माथि उठेर एउटा दलगत या भनौँ न कुनै किसिमको समूहगत या क्षेत्रीय स्वार्थभन्दा माथि उठेर एउटा राष्ट्रलाई प्रतिनिधित्व गर्ने व्यक्तित्वको छनौट गरेर राजदूत पठाउन सकेको खण्डमा त्यो देशसँग गरिएका विगतका सम्झौताहरू र आगामी दिनमा गर्ने सहकार्यहरूले पनि एउटा राम्रो एउटा जग हाल्न सक्छ। मैले यो किन दिइरहेको छु भने नेपाल अब भनौँ न अब धेरै ठुलो देश होइन, अब जस्तै युरोपमा हेऱ्यो भने त सायद त्यो युरोपको सानो सानो देशको अगाडि नेपाल ठुलो जस्तो लागिरह, तर हाम्रो जुन किसिमको एसियाको यो भूमण्डलमा हामीले हेऱ्यो भनेदेखि वरिपरि निकै ठुला विशाल अर्थतन्त्र भएका देशको बिचमा छ र हाम्रो अस्तित्व, हाम्रो एउटा स्थान विश्व मानचित्रमा, विश्व मानजगतमा एकदम सही ढङ्गबाट प्रस्तुत गर्न सक्ने व्यक्तित्वको निकै खाँचो छ।
लाग्यो।
र त्यो परिस्थितिमा कुनै एउटा क्षेत्रलाई, कुनै एउटा समुदायलाई, कुनै एउटा जातिलाई या कुनै एउटा दल या कुनै एउटा पार्टीलाई चाहिँ प्रतिनिधित्व गर्ने व्यक्ति राजदूत भएको खण्डमा म त भन्छु यसले त एउटा विनाश नै निम्त्याउँछ, होइन?
एकजना प्राध्यापक दिनमा धेरै विद्यार्थीलाई आफ्ना बौद्धिक खुराक दिनुहुन्छ, देशका दलहरूलाई के सुझाव दिनुहुन्छ यस मामलामा?
एकदमै म यसमा भनौँ न, मैले अब विद्यार्थीहरू पढाउँछु होइन, अब विद्यार्थीहरू भनेपछि अब इन्जिनियरिङ साइन्स पढेका विद्यार्थी भनेको 17-18 वर्ष नआएका एउटा बालिग भइसकेका विद्यार्थी हुन्छ, उनीहरूको पनि आफ्नै किसिमको राजनीतिक आस्थाहरू हुन्छन् नै, त्यसलाई हामी सम्मान गर्नुपर्छ है। र सम्मान गर्दा गर्दै हामी एउटा के गर्छौँ भने एउटा सबैलाई कमन हुने टाइपको चाहिँ तरिकाले चाहिँ हामीले सबैलाई चित्त बुझ्दो ढङ्गबाट अगाडि लानुपर्छ भने जस्तै राजनीतिक दलहरू एउटा यो प्रतिस्पर्धाको राजनीतिमा जो अहिले भइरहेका छन्, प्रतिस्पर्धा भन्ने बित्तिकै एउटाले भन्दा अर्को एउटाले भन्दा म राम्रो गर्न सक्छु भनेर नै आफू प्रतिस्पर्धी भएर अगाडि भएर अब्बल किसिमले आफूलाई चाहिँ एउटा जितको माला पहिरने हो नि त एक किसिमले।
हो,
त्यो परिस्थितिमा आएकाहरूले चाहिँ एउटा कम्पिटिसन एकदमै स्वाभाविक हो। अर्को कमजोरी देखाएर होइन कि आफ्नो स्ट्रेन्थ देखाएर, आफ्नो क्षमता र आफ्नो सबल पक्षहरूलाई उजागर गरेर अरूभन्दा राम्रो छ भने विजयी भएर आउने दलहरूको एउटा जहाँ पनि संसारभरि यो मल्टिपार्टी सिस्टममा यही किसिमको धारणाहरू छन्। तर त्यो हुँदा पनि कतिपय चिजहरूको एउटा समग्र एउटा राष्ट्रकै प्रतिनिधित्व गर्नुपर्ने ठाउँहरू पनि हुन्छन्। त्यो दलगत, जातिगत, यो क्षेत्रीयगत भन्दा पनि माथि उठेर जहाँ राष्ट्रको प्रतिनिधित्व गर्ने, जस्तै युएन जस्तो संस्था, विभिन्न किसिमका अति भनौँ न नेपाललाई एकदम भर पर्नुपर्ने देशहरूसँग या सहकार्य गर्नुपर्ने नेपाल, चीन, भारत, जापानसँग जस्ता देशहरूसँग चाहिँ हामीले त्यो देशसँगको जस्तोसुकै परिस्थिति आए पनि उनीहरूसँगको अन्तर सम्बन्धलाई एउटा सही दिशा दिइराख्नुपर्ने अवस्थामा त्यहाँ चाहिँ दलगत स्थितिभन्दा माथि उठेर एउटा राष्ट्रलाई प्रतिनिधित्व गर्ने कुरामा चाहिँ दलहरूले पनि जुनसुकै किसिमको अहिले कङ्ग्रेसको नेतृत्वमा अब भनौँ न माओवादीका साथीहरू, त्यसै गरेर यो समाजवादीका साथीहरू अहिले सरकारमा प्रतिनिधित्व हुनुहुन्छ र उहाँहरूले पनि एउटा चाहिँ राष्ट्रको राम्रो गर्नलाई नै त्यो ठाउँमा पुग्नुभयो हो। देशलाई यो ठाउँबाट अलिकति अलिक गिजोलिएको ठाउँबाट सही ढङ्गबाट पुर्याउनलाई नै त्यहाँ पुग्नुभएको भनेपछि उहाँहरूले जहाँसम्म मलाई एकदमै विश्वास छ, उहाँले विगतमा भए गरेका कमी कमजोरी र त्रुटिहरूबाट अलिकति पर रहेर यसपालिको जुन किसिमको अहिले भनौँ न एउटा राम्रो रिफ्रेसिङ गर्ने उहाँहरूलाई पनि एउटा अवसर पनि छ र जुन अहिले नियुक्तिको सिलसिलामा उहाँहरूले एउटा ठिक यो सही ढङ्गबाट चाहिँ राजदूत नियुक्ति भयो र देशलाई सही ढङ्गबाट प्रतिनिधित्व गर्न सक्ने र देशलाई चाहिँ अबको जुन अप्ठ्यारो असहज परिस्थितिलाई बाहिर निकाल्न सक्ने किसिमको व्यक्तित्व नै छनौट गर्नुहुन्छ भन्ने कुरामा त म त अहिलेको भनौँ न सरकारप्रति निकै आशावादी र निकै उहाँहरूको एउटा जुन किसिमको एउटा पृष्ठभूमिबाट उहाँहरू आउनुभएको छ, जुन पृष्ठभूमि भनेको हामीले आजभन्दा 20 वर्ष 30 वर्ष अगाडि परिकल्पना पनि गर्न सक्दैनथ्यौँ। त्यसकारण त्यो परिस्थितिलाई छिचोलेर जुन किसिमको देशलाई हाँक्छु भनेर जुन अगाडि आउनुभएको छ, उहाँहरूले चाहिँ सही निर्णय गर्नुहुन्छ भन्ने मलाई पुरा विश्वास छ।
तर पनि दलहरूको बानी चाहिँ राम्रालाई भन्दा हाम्रालाई काखी च्याप्ने छ, यो आलोक सोध्दैछु यहाँ।
होइन, यसमा अब कति चिज चाहिँ हामीले यसो नसोचौँ कि अहिलेको जुन सत्तामा अहिले आसीन हुनुहुन्छ होइन, हाम्रा अब सधैँ नेताहरू उहाँहरू, मलाई जहाँसम्म मलाई लाग्छ उहाँहरू अब कहिलेकाहीँ हाम्रो एउटा अब मानवीय गुण हो, एउटा भन्छ नि एउटा अगुल्टोले हानेको बिरालोको के अरे अब बिजुलीदेखि तर्सिन्छ भने जहाँसम्म मलाई लाग्छ अहिले त्यस्तो परिस्थिति नहोला। र जुन किसिमले सबै राजदूतले बिना कुनै भेदभाव, हेर्नुहोस् न यहाँले भन्नुहुन्छ भने जापान, कोरिया सबै देशका राजदूतले उहाँले एकै सरोमा उहाँले फिर्ता बोलाउनु भएको छ र त्यसलाई चाहिँ पुनर् एउटा आवश्यकता र त्यहाँको परिस्थिति र त्यहाँको मर्म बुझेको व्यक्तिलाई नियुक्ति गर्ने भन्ने ध्येयका साथ नै उहाँले त्यो गर्नुभएको भन्ने हामीलाई लाग्छ। र त्यही अनुरूप चाहिँ उहाँले केही सङ्केतहरू पनि देखाउनु भएको छ। एक किसिमको अलिकति एउटा विभिन्न विभिन्न छनौटका प्रक्रियाहरू पनि उहाँले चाहिँ एउटा क्राइटेरिया बनाएर अगाडि लानुहुन्छ ताकि भोलिको दिनमा, किन भन्दाखेरि अहिलेको समयमा जो पनि हाम्रो देशका राजदूत भएर प्रतिनिधि भएर नियुक्ति हुनुहुन्छ त्यसको जवाबदेहिता जिम्मेवारी त अहिलेको सरकारले नै लिनुहुन्छ नि। त्यसकारण उहाँहरू चाहिँ उहाँहरूलाई त्यो सहुलियत पनि ठुलै त्यो किसिमको त्यो अरू अरू बेला जस्तो होइन, एउटा ठुलो यो ठुलो गल्ती गर्ने उहाँलाई सहुलियत छ जस्तो पनि लाग्दैन। किन भन्दाखेरि अहिलेको अवस्थामा धेरै किसिमका व्यक्तिहरूले अहिले चाहिँ वाच गरेका छन्। हिजोको दिनमा हो त्यो अलिकति नमिलेका थिए, आफ्नोलाई काखी च्यापेर राम्रालाई भन्दा हाम्रालाई जुन किसिमको नियुक्ति गर्ने जुन किसिमको चलन थियो, तर अहिलेको जुन सत्तासीन सरकारप्रति त म त एकदमै विश्वस्त छु। उहाँहरू एउटा सङ्कल्पका साथ अगाडि बढिराख्नु भएको छ र विगतमा गरिएका धेर थोर निर्णयहरू पनि निकै एउटा भनौँ न लोकप्रिय सकारात्मक नै छन्।
सकारात्मक छन्।
मैले अहिलेसम्म हुने बिरुवाको चिल्लोपात भने जस्तै भनौँ न, अब प्रधानमन्त्रीज्यूकै नेतृत्वमा पनि जुन किसिमको अहिले एउटा विभिन्न दलका साथीहरूलाई उहाँले जुन किसिमले लिएर गइराख्नु भएको छ, त्यो आफैमा पनि एउटा चाहिँ एउटा कुनै एउटा सहज परिस्थितिमा उहाँहरू बन्नुभएको होइन, एउटा विभिन्न विषम परिस्थितिबाट जुन किसिमको सृजित परिस्थितिलाई चिरेर उहाँले एउटा सही निर्णय गरेर अगाडि बढ्नुभएको छ। मलाई जहाँसम्म विश्वास छ उहाँले चाहिँ आगामी दिनमा यो राजदूत नियुक्ति गर्ने प्रक्रियामा पनि सही निर्णय नै गर्नुहुन्छ र एउटा right man in a right place चाहिँ उहाँले चाहिँ डेफिनेटली गर्नुहुन्छ।
एकजना प्राध्यापक डाक्टरको हिसाबले देशमा अहिले विदेशीहरूको हस्तक्षेप बढ्यो, आँखा लाग्न थाले विदेशीका भन्ने धेरै दृष्टान्तहरू सडकमा पनि देखिन्छन्, राजनीतिमा पनि देखिन्छन्। यहाँले कसरी हेर्नुहुन्छ?
अब सूर्यजी, म यसमा अलिकति फरक धारणा हाल्छु होइन। यसमा म फरक कसरी राख्छु भन्दाखेरि हामीले कमजोरीहरू देखाउन थाल्यो भनेदेखि होइन, हाम्रै कमजोरीको कारणले विदेशीले हामीलाई खेल्ने मौका दिन्छन् कि हामीले हाम्रो कतिपय चिजहरू चोर आयो भन्नुभन्दा पनि आफ्नो पकेटलाई चाहिँ टाइट नगर्दाखेरि चोरी हुने सम्भावना हुन्छ भने जस्तै होइन, हामीले यो जुन विदेशीको चलखेल, विदेश भनेको सबै राम्रो हुँदैन कि, एउटा कुरा बुझ्नुपर्छ। नेपाल पछि हामीले के सोच्छौँ भन्दाखेरि धेरै हामी चाहिँ America, Japan, Korea, Thailand, China विदेश मात्रै हुन्छ। नेपालभन्दा एकदमै बिग्रिएको विदेशहरू पनि छ। हामीले अफ्रिकातिर हेर्न गयौँ भनेदेखि भनौँ 160-70वटा देशहरू छन् होइन, हामीभन्दा पनि भयङ्कर गए गुज्रेका देशहरू पनि छन् र हामी अझ राम्रो अवस्थामा छौँ। र यहाँले भन्नुभयो जस्तै विदेशीको चलखेल या नकारात्मक रूपमा भनौँ न, यसलाई जुन नकारात्मक रूपमा चलखेलहरू बढ्छन् त्यो उनीहरूको क्षमताको कारणले होइन कि हामीले उनीहरूलाई अक्षमताको कारणले भनौँ न, हामीले त्यो आन्तरिक हाम्रो कमजोरीको कारणले गर्दाखेरि उनीहरूले चलखेल गर्ने मौका दिन्छ र चलखेल उनीहरूको फाइदाको लागि भइरहेको छ।
हाम्रो आन्तरिक कमजोरी।
यदि विदेशीको राम्रो किसिमको या उपस्थिति हुने, जस्तै कि भनौँ न न्युयोर्कमा युएन छ, संसारभरिको मान्छे त्यहाँ छन्, तर न्युयोर्कलाई बिगार्न सक्छ र सक्दैन नि त भने जस्तै विदेश सारा देशलाई मान्छे, तर हाम्रो सिस्टम चाहिँ एकदम टाइट हुने हो। हामीले चाहिँ विदेशीले यतिसम्म गर्न मिल्छ, देशले यति गर्ने हो, प्राध्यापकको थान यो हो, पत्रकार यो हो, निजामती कर्मचारी यहाँ गर्ने हो, यसरी चाहिँ प्रोटोकलहरू यसरी इस्टाब्लिस गर्ने हो भनेर हामीले राखिदिएको खण्डमा सायद त्यो जुन किसिमको चलखेल नकारात्मक रूपमा जुन चलखेल हुने गर्थ्यो र हामी कतिपय मिडियाहरूमा सुन्छौँ, त्यो पटक्कै हुनु पाउँदैन थियो होला। र अर्को शब्दमा ठ्याक्कै भन्नुपर्दाखेरि नेपाललाई माया गर्ने मान्छेहरूले त धेरै छन्, तर उनीहरूले चाहिँ नकारात्मक रूपमा कहिले पनि सोचेका हुँदैन। तर हामी एउटा ब्ल्यान्डली विदेशीको चलखेल भयो भन्ने बित्तिकै नेपाललाई माया गर्नेलाई पनि हामी चित्त दुखाइरहेको हुन्छौँ कतिपय अवस्थामा। यो पनि हामीले बुझ्नुपर्छ होइन। कतिपय चिजमा हामीले एकदम ब्ल्यान्डली के भन्ने चाहिँ नेपालमा विदेशीको चलखेलले गर्दाखेरि नेपालको अर्थनीतिमा एकदम धराशयी भयो, विभिन्न किसिमको मतलब नकारात्मक प्रभावहरू पऱ्यो भनिराख्दाखेरि नेपाललाई माया गर्ने विदेशीहरू पनि धेरै छन्। टोनी हेगेनको नाम लिनुहोस् तपाईँले, हेर्नुहोस् त त्यत्रो त्यो बेलाकोमा होइन, जापानबाट आउनुभएको इकाई कावागुचीको नाम लिनुहोस् होइन, जसले कि नेपाललाई चाहिँ चिनाउनलाई नेपालका त्यो बेला राणाकालमा चाहिँ आजभन्दा 120 वर्ष अगाडि नेपाली विद्यार्थीहरूलाई जापानमा पढ्नको लागि उसले चाहिँ सहायता गरे। मतलब यस्ता नेपाललाई माया गर्ने, नेपाल भन्ने देशको अस्तित्व र अस्मितालाई जोगाइराख्नु पर्ने भन्ने धेरै विदेशीहरू, धेरै विदेशका साथीहरू पनि यत्रतत्र सर्वत्र छरिएका छन्। तर हामीले जुन किसिमको सानातिनो घटनाहरूले गर्दाखेरि चाहिँ के भनिन्छ भने सबैको चित्त ए नेपाललाई हामीले गर्दाखेरि हामीले फेरि नकारात्मक असर पर्ने हो कि एक किसिमको त्रास, एक किसिमको एउटा त्यो पैदा गर्छौँ। र त्यसकै यसैलाई विश्लेषण गर्न सक्ने व्यक्तित्वलाई हामीले एउटा भनौँ न एउटा विदेश मामलासँग सम्बन्धित कुराहरूमा हामीले चाहिँ जिम्मेवारी दिन सकेको खण्डमा सायद आगामी दिन चाहिँ राम्रो हुन्छ।
यहाँको जापान लगायत अब इजरायल, कोरियासँग पनि काम गर्नुभएको छ, त्यसका अनुभवहरू संक्षेपमा बताइदिनुहोस् न।
एकदमै। एकदमै। अब मैले भनौँ न, इजरायलमा यो सोलोम भन्ने छ, विदेश इजरायलको मिनिस्ट्री अफ फरेन एफेयर्स अन्तर्गत जति पनि इजरायलमा गएर केही सर्ट टर्म ट्रेनिङ लिनुहुन्छ, त्यहाँ चाहिँ उहाँहरू चाहिँ सोलोम क्लबको मेम्बर हुन सक्नुहुन्छ। र हालाकि म अहिले चाहिँ सोलोम क्लबको प्रेसिडेन्ट छु। म प्रेसिडेन्ट हुनुपर्नु पनि खास कारण के थियो भन्दाखेरि पहिला हाम्रो डाक्टर रबिन साक्य हाम्रो योजना आयोगको उपाध्यक्षज्यू हुनुहुन्थ्यो, उहाँको कोभिडको कारणले विगतमा देहावसान भएकोले म चाहिँ अध्यक्ष हुनु पर्यो। हामीसँग स्पेसली हाम्रो सोलोम क्लब इजरायलसँग सहकार्य गर्दाखेरि के हुन्छ भने इजरायल एउटा सानो देश भइकन पनि उसले आफ्नो किसिमको प्रविधिको कारणले स्पेसली कृषिमा भनौँ, IT सेक्टरमा भनौँ, उहाँले निकै राम्रो काम गर्नुभएछ। हाम्रो काम चाहिँ के हो भन्दाखेरि एउटा सोलोम क्लब इजरायलबाट तालिम लिएर आएकाहरूले चाहिँ ती प्रविधि अझ कृषिमा त्यो प्रविधिलाई नेपालमा भित्र्याउने हामीले काम गरिरहेछौँ होइन। त्यसले गर्दाखेरि एउटा राम्रो किसिमको एउटा ब्रिजको हामीले काम गर्न सकेका छौँ। र सोलोम क्लबमा जति 3000 प्लस सदस्यहरू हुनुहुन्छ, उहाँहरूले सबैले चाहिँ के हुन्छ नेपाल फर्किएर आउनुभएको छ। लोन एन्ड अर्न प्रोग्राम अन्तर्गत उहाँहरूले कृषिमा चाहिँ इजरायलमा तालिम लिनुहुन्छ, उहाँहरूले चाहिँ हामीले यहाँको कृषिको रूपान्तरण भइरहेछ। र आगामी दिनमा यदि यहाँहरूले हेर्नुहुन्छ भने नेपाल केही समय अगाडि हामी चाहिँ कृषिलाई निर्यात गर्ने देशबाट आयात गर्ने देशमा, अब फेरि हामी निर्यात गर्ने देशमा हामी पुग्छौँ जस्तो लाग्छ। यो इजरायलको सम्बन्धमा हो। कोरियाको हकमा मैले भन्नुपर्दा कोरिया र जापान झनै उस्तै उस्तै देशको हो। संस्कृति संस्कारको हिसाबमा तपाईँले हेर्नुहुन्छ भने हालाकि उनीहरूको आफ्नो किसिमको इतिहास छ, त्यो त्यतातिर हामी किन हामी एउटा विदेशी भएको हिसाबमा हामीले त्यति सरोकारको विषय नहोला, तर कोरियाले कम समयमा जसरी विकास गर्यो त्यो एउटा जापान पनि सँगै छ होइन।
इतिहास छ।
उनीहरूको पनि एक किसिमको एक आपसको कतिपय चिज कम्पिटिसनको कारणले पनि उनीहरू अगाडि बढेका छन्। र हामीले सिक्ने भनेको के हो त भन्दाखेरि कोरियाको पनि त्यस्तै जापान जस्तै कुनै कुनै स्रोत, कुनै कुनै नेचुरल प्राकृतिक स्रोत साधन नभएकै देश हो र उनीहरूले नेपाल लगायत अन्य विभिन्न देशहरूमा यो कोरिया इन्टरनेसनल कोअपरेसन एजेन्सी जस्तै जाइका भने चाहिँ कोइका मार्फत चाहिँ सहयोग गरेको छ। र सौभाग्य मैले यो कोइकासँगको अघि तपाईँले भने जस्तै काठमाडौँ विश्वविद्यालयमा पनि हामीले कोइकाको सहायताबाट हामीले प्राविधिक तालिम केन्द्र र अहिले चाहिँ हामीले यो एकीकृत ग्रामीण विकास परियोजना भनेर हामी सञ्चालन गरिरहेछौँ। यसको लागि भनौँ न हामीले यसरी चाहिँ भनौँ न एउटा मैले अघि नै सुरुमै भने मैले जापान र अमेरिकामा पढेर आएर नेपालमा आएर के गरेँ त भन्दाखेरि यसरी चाहिँ परियोजनाहरू भित्राएर ल्याएर नेपालमा हामी चाहिँ केही न केही अवसरहरू सिर्जना गर्न पाइरहेछौँ। यसो पछाडि निहालेर हेर्दाखेरि कतिपय चिजहरूमा त सन्तुष्टि पनि छ है।
हजुर, अब जाँदा जाँदै भीम सर, नेपालले विदेशी सहायता वृद्धि गर्न र विदेश सम्बन्धलाई एकदम चुस्त दुस्त बनाउन एकदमै 1 2 3 गरेर गर्नुपर्ने कामहरू बताइदिनुहोस् न।
सबभन्दा पहिला हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि हाम्रा जनशक्तिहरू विश्वविद्यालयमा जुन पठन पाठन हुन्छ, म एकदमै पोइन्ट वाइज तपाईँले भनेको रेसिपी सहित नै दिन सक्छु। विश्वविद्यालयमा हामीले इकोनोमिक्स पढाउँछौँ, फाइनेन्स पढाउँछौँ, मार्केटिङ पढाउँछौँ, म्यानेजमेन्ट पढाउँछौँ, विभिन्न किसिमका विषयवस्तुहरू पढाउँछौँ परम्परागत रूपमा। र हाम्रा विषयवस्तुहरू के भइदिएन भन्दाखेरि नेपालको अहिलेको आवश्यकतालाई ठ्याक्कै सम्बोधन हुने खालको भइरहेको छैन कि स्पेसली मैले भन्नु किन भन्दाखेरि हिजोसम्म त हामीले नेपालमा हामीले विदेशी सहायता भनौँ न आजभन्दा 20 राणाकालीन समयमा विदेशबाट सहायता लिएर यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्ने हामीले कहिले पनि सोच्दैन थियौँ नि। अब चाहिँ के भन्दाखेरि विभिन्न किसिमको नेगोसिएसन गर्ने, हामी कहाँ ग्रान्टको रूपमा आउँछ, कन्डिसनल ग्रान्टको रूपमा आउँछन् र इन्भेस्टमेन्टको रूपमा विदेशी सहायता, विदेशी निक्षेपहरू यहाँ आउँछन्। त्यसलाई चाहिँ कुन द्वारबाट आउँदाखेरि त्यसको कस्तो किसिमको सही सदुपयोग हुन्छ भन्ने किसिमको नीति ठोस तरिकाले चाहिँ सरकारले बनाउनै पर्छ होइन। त्यसको लागि यो जुन किसिमको प्राज्ञिक थलो चाहिँ के हो त विश्वविद्यालय हो। त्यहाँका अहिलेका आगामी दिनका यो जुन किसिमको करिकुलमहरू हुन्छन्, पाठ्यक्रमहरू छन्, यी विषयहरूलाई समावेश गरेर पोलिसीमा पोलिसी रिलेटेड विषयवस्तुको अध्यापन हुनुपर्छ। एक दोस्रो कुरा, हामीले कहिले पनि विदेशीलाई चाहिँ यो दोष लाउने, आफ्नो कमजोरी लुकाउनलाई विदेशीलाई दोष लाउने काम गर्नु हुँदैन। सधैँ मैले अघि भने जस्तै एक दुईजनालाई हामीले विदेशीलाई हामीले दोष लाउने बित्तिकै के हुन्छ भन्दाखेरि हामीलाई राम्रैबारे राम्रो खोजिरहेकाहरूलाई पनि ब्ल्याङ्केटमा उनीहरूलाई पनि चित्त दुख्न थाल्न थाल्छ। हामीले चाहिँ सही मूल्याङ्कन गर्नु। विदेश भन्दैमा कुनै पनि भन्नु, जापान भन्दैमा सबै व्यक्ति सही पनि नहुन सक्छ, एक दुईजना खराबको कारणले गर्दाखेरि सम्पूर्ण विदेशको पनि त्यहाँ पनि नराम्रो भइरहेको हुन्छ। त्यस कारण त्यसलाई चाहिँ सही ढङ्गबाट छनौट गर्न सक्ने क्षमता हुनु पर्यो, ताकि हामीले चाहिँ के गर्न सकोस् भन्दाखेरि हामीले विदेशलाई भन्दा हाम्रा कमी कमजोरलाई कसरी सुध्र्याउने, हामीमा के कस्ता कि हाम्रो इन्फर्मेसनहरू कतिको टाइट छ, हाम्रो नीतिहरू कतिको सक्षम छन्, विदेशी सहायता विदेशी लगानी भित्राउनलाई ती कुराहरूमा हामीले चाहिँ जोड दिनुपर्छ। र तेस्रोमा मैले सबभन्दा पहिला तेस्रोमा मैले इम्पोर्टेन्टली भन्नु छ, देशलाई विदेशसँग सहकार्य गर्दाखेरि यहाँ चाहिँ कुनै दल, कुनै राजनीति, कुनै एउटा र कुनै समुदायको प्रतिनिधि भन्दा उसले देशको प्रतिनिधित्व गर्न सक्छ, गरिरहेको हुन्छ र त्यसको देशकोलाई नै प्रतिनिधित्व गर्ने व्यक्तित्वलाई चाहिँ हामीले छनौट गरेर त्यो ठाउँमा चाहिँ हामी काम गरौँ। मैले 1 2 3 मै भने तपाईँलाई होइन, एउटा सही प्रतिनिधित्व गर्ने व्यक्तिलाई चाहिँ देशलाई प्रतिनिधित्व गरेर पठाउनु पर्यो, न कि कुनै क्षेत्र। र त्यो दोस्रो मैले भने हामीले विदेशलाई ब्लाइन्डली त्यो गर्नुभन्दा पनि हामीले चाहिँ के गर्नु पर्यो, त्यहाँ चाहिँ एकदम विश्लेषण गर्नु पर्यो। तेस्रोमा आगामी दिनका पाठ्यक्रम र विश्वविद्यालय स्तरमा गर्ने अध्ययन अध्यापन र प्राज्ञिक बहसहरू, यस्ता किसिमका बहसहरू सुरु गर्नु पर्यो ताकि भोलिको दिनमा हामी त्यसको लागि सक्षम हौँ।
अबका राजदूतहरू कुन देशबाट के भित्र्याउन सकिन्छ भनेर जाने बुझेका अनुभवी हुनु पर्यो।
यस, सही, एकदम
यहाँको अमूल्य समय र विचारका लागि आभारी छौँ वीम सर।
एकदम धन्यवाद सूर्य सर। यसरी यहाँको जस्तो एकदम पपुलर टिभी मार्फत मलाई दुई शब्द बोल्ने र मैले अहिलेसम्म भनौँ न नेपालमा आएर गरेका कामहरूलाई प्रस्तुत गर्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँहरूको उत्तरोत्तर प्रगति साथसाथै आगामी वर्ष 2022 विश्वभरमै आइरहेको छ। जापानमा त यो एकदम ठुलो अवसरको रूपमा मनाइन्छ। नयाँ वर्ष 2021 अलिकति कोभिडको कारणले हामी अलिकति खुम्चिएर बस्नु पर्यो र आगामी 2022 सम्पूर्ण देशभित्र र देश बाहिर बसिराख्नु नेपाली लगायत र नेपाललाई माया गर्नुहुने सम्पूर्ण विदेशी मित्रहरूलाई पनि यहाँको टिभी मार्फत चाहिँ म शुभकामना दिन चाहन्छु।
शुभकामना।
यसको लागि धन्यवाद। Thank you.
दर्शकवृन्द, कार्यक्रम बहस आजलाई यति नै। कार्यक्रम बहसमा हुनुहुन्थ्यो काठमाडौँ विश्वविद्यालयका प्राध्यापक डाक्टर वीम प्रसाद श्रेष्ठ। उहाँका विचार र समयका लागि हामी आभारी छौँ। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।